हामीले खास गरेर चाहिँ सामाजिक सुरक्षा दिवस, यो आठौँ सामाजिक सुरक्षा दिवसकै अवसरमा सञ्चार मन्त्रालयका मातहतका निकायहरू, खास गरेर अब गोरखापत्र संस्थान, राष्ट्रिय समाचार समिति, सार्वजनिक सेवा प्रसारण PSP अन्तर्गतको रेडियो नेपाल, नेपाल टेलिभिजन र त्यस्तै गरेर प्रेस काउन्सिल र न्यूनतम पारिश्रमिक निर्धारण समिति, यी संस्थाहरूमा चाहिँ आजबाट प्रारम्भ हुने गरेर हामीले चाहिँ कामहरूको सुरुवात गरेका छौँ र सामाजिक सुरक्षा कोष र यी निकायहरू बीचमा आज समझदारी पत्रमा हस्ताक्षर भएको छ र यी निकायहरू अन्तर्गत रहेका सबै पत्रकारहरू, सञ्चारकर्मीहरू र कर्मचारीहरू अब सामाजिक सुरक्षाको दायरामा आउने कार्यको प्रारम्भ भएको छ र यो चाहिँ सुरुवात हो र यस पछाडि थप कामहरू अगाडि बढ्दै जानेछ र सञ्चार मन्त्रालय अन्तर्गतका अन्य निकायहरूमा पनि हामी यो लागू गर्दै अगाडि बढ्नेछौँ। र त्यति मात्र नभएर राज्यबाट सञ्चालित सञ्चार माध्यममा कार्यरत पत्रकार मात्रै र कर्मचारी मात्रै नभएर हामीले चाहिँ के आह्वान आजबाटै म गर्न पनि चाहन्छु भनेदेखि निजी सञ्चार माध्यम जो औपचारिक क्षेत्र भनेर चाहिँ भनिएको छ, निजी सञ्चार माध्यमहरू पनि आफै तपाईँहरू उत्साही भएर चाहिँ सामाजिक सुरक्षाको दायरामा तपाईँ अन्तर्गतका कर्मचारीहरूलाई ल्याउनको लागि म आह्वान गर्न चाहन्छु। किनभने यो कानुनमा नै व्यवस्था गरिएको छ, कानुनले नै औपचारिक क्षेत्र अनिवार्य रूपमा सामाजिक सुरक्षाको दायरामा जानुपर्छ भनिएको छ र यसरी सामाजिक सुरक्षाको दायरामा जाँदाखेरि सम्बन्धित सञ्चार माध्यमलाई पनि केही पनि घाटा पर्दैन र कर्मचारीहरूलाई पनि घाटा पर्दैन। यसको बदलामा सञ्चार माध्यमलाई पनि फाइदा हुन्छ र सम्बद्ध पत्रकार कर्मचारीहरूलाई पनि फाइदा हुन्छ, किनभने यसका राम्रा व्यवस्थाहरू छन्। खास गरेर बिरामी पर्दाको कुरा, त्यस्तै गरेर दुर्घटनामा पर्दाको कुरा, अथवा भोलि केही मृत्यु भइहालेमा आश्रित परिवारले पाउने सेवा सुविधाका कुराहरू, त्यसपछि अलिकति पछिल्लो अलिकति लामो समय हुँदाखेरि पेन्सन, एक हिसाबको पेन्सन समेतको व्यवस्था थोरै मात्र चाहिँ नि हामीले लगानी गऱ्यौँ सञ्चार माध्यम र पत्रकार अथवा कर्मचारीले भनेदेखि यसको लङ टर्म चाहिँ नि राम्रो इफेक्ट छ। किनभने सामाजिक सुरक्षाको दायरा यो हामी सबैको लागि समाजवाद उन्मुख राज्य व्यवस्था भनेको हामीले छौँ भने यो सबैका लागि जरुरी हो। यसलाई बाध्यकारी र अनिवार्य बनाइराख्दाखेरि खास गरेर सम्बद्ध निकायहरू चाहिँ उत्साही बन्नुपर्छ भन्ने मलाई लागेको छ।
सुखले जित्छ जिन्दगी उसको जो जिन्दगी जितेर हाँस्दछ, उनै हुन्छ सफल सर्वदा जो मुस्कुराएर बाँच्दछ। र त तपाईँको मुस्कानका खातिर हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक सदैव हाजिर छ। दाँत निकाल्ने, कृत्रिम दाँत हाल्ने, दाँतको एक्सरे गर्ने, दाँत सफा गर्ने र टल्काउने, साथै दाँत र गिजा सम्बन्धी सम्पूर्ण उपचार। विस्तृत जानकारीका लागि हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी। फोन नम्बर 9848442914। मुस्कानमा अडिएको छ तपाईँको सफलता र तपाईँको सफलताको साक्षी हुन हामी सदैव तयार छौँ। हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी।